पछिल्लो समयमा पालिकाले त्यसैगरी वडा वडाले गाउँ गाउँमा विभिन्न किसिमका व्यावसायिक तालिमहरू प्रदान गर्ने व्यवस्था मिलाइरहेका छन्। अहिले हामीले हेऱ्यो भने विभिन्न वडामा तालिमहरू सञ्चालन भइरहेका हुन्छन्। सिलाइ कटाई तालिम, ढाका बुनाई तालिम, धुप बनाउने, अचार बनाउने, चुरा पोते माला बनाउने, यसैगरी साबुन सरफ हर्पिक बनाउने विभिन्न किसिमका तालिमहरू चलिरहेका हुन्छन्। जुत्ता चप्पल बनाउनेदेखि लिएर ड्राइभिङ, ब्युटी पार्लर हुँदै तालिमको सङ्ख्या ठुलो छ। खाद्य परिकारदेखि लगाउने लुगासम्मका, सिलाइ कटाईदेखि बुन्नेसम्मका तालिमहरू सञ्चालन हुन्छन्। ती तालिमहरूमा ठुलै सहभागिता रहेको पनि देखिन्छ। झट्ट हेर्दाखेरि धेरै काम भएको जस्तो, तर परिणाम हेर्दा भने व्यावसायिक रूपमा ज्यादै कम मानिसहरू संलग्न भएको पाइन्छ। यस्तो अवस्था भएपछि अहिले स्थानीय तहहरू, पालिकाले, वडाले पनि कार्यक्रम निर्माण गर्दाखेरि केही सचेतना अपनाउनु पर्ने देखिन्छ। व्यावसायिक बन्ने प्रतिबद्धता गर्न नसक्नेहरूलाई तालिमहरूमा सहभागी गराउनु हुँदैन। बरु जुन वर्गलाई उठाउनु पर्ने हो, तल्लो वर्गका मानिसहरू जो व्यवसाय गर्न प्रतिबद्धता जाहेर गर्छन्, उनीहरूलाई व्यावसायिक बन्न सक्ने गरीको सहयोग गर्ने गरी तालिमहरू ल्याउनुपर्छ भन्ने आवाज पनि उठिरहेको अवस्था छ। यसै क्रममा गौरादह नगरपालिकामा आधारभूत ढाका बुनाई सम्बन्धी तालिम सञ्चालन हुँदैछ भन्ने खबर हामीले प्राप्त गर्यौँ। यो तालिम चाहिँ सहभागीहरूलाई व्यावसायिक बनाउने गरी नै आयोजना गरिएको भनेर गौरादह नगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख कविता तुम्बापोले बताएपछि हामी आधारभूत ढाका बुनाई सम्बन्धी तालिम भइरहेको गौरादह नगरपालिका वडा नम्बर 5 को बालुबथान पुग्ने निष्कर्षमा पुग्यौँ। गौरादह 5मा सञ्चालन भइरहेको तालिम भएका कारणले पनि हामीले गौरादह 5 का वडा अध्यक्ष जगन्नाथ खनाललाई सम्पर्क गर्यौँ। समयमै पुग्ने र तालिम कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ भन्ने कुरा बुझेर रिपोर्ट तयार गर्ने उद्देश्यले हामी वडा नम्बर 5मा पुग्यौँ। वडा अध्यक्ष कार्यालयमा आइसक्नु भएको थियो। हामी 10:15 बजेतिर नै गौरादह 5 को वडा कार्यालयबाट बालुबथानतिर लाग्यौँ। वडा कार्यालय, स्कुल चौन, चान्दुघाट हुँदै हामी बालुबथान बजार कटेर तालिम भइरहेको स्थान ज्येष्ठ नागरिक भवनमा पुग्यौँ। हामी पुग्दा प्रशिक्षार्थीहरू आउँदै हुनुहुन्थ्यो, प्रशिक्षक आइपुग्नु भएको थिएन। हामी पुगेपछि केही समयमा स्थानीय राजनैतिक सामाजिक व्यक्तित्व मदन अधिकारी पनि त्यहीँ आइपुग्नुभयो। केही छिनपछि प्रशिक्षक फुलमाया लिम्बू, स्थानीय निशा राई वनेम आउनुभयो र तालिमको कार्यक्रम अगाडि बढ्यो। सहभागीहरूका कुरा सुनेपछि हामी एउटा रिपोर्ट होइन, विशेष कार्यक्रम नै बनाउने निष्कर्षमा पुग्यौँ र गौरादह नगरपालिकाद्वारा सञ्चालित आधारभूत ढाका बुनाई सम्बन्धी तालिम विशेष कार्यक्रमलाई गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि विशेष कार्यक्रमको रूपमा समेट्ने निष्कर्षमा पुग्यौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट हेर्न सकिने व्यवस्था पनि हामीले कार्यक्रमलाई मिलाएका छौँ। ज्येष्ठ नागरिक भवन जुन बालुबथानमा रहेको छ, ढोका लगाइसकिएको छैन। त्यसकारणले सुरक्षाको कुराले गर्दा पनि होला त्यहाँ बुनिएका सामग्रीहरू चाहिँ प्रशिक्षार्थीहरूले घरमै लानु हुँदो रहेछ र लिएर आउनु हुँदो रहेछ। त्यहाँ पनि त्यही काम हुँदै थियो, केही बुन्दै हुनुहुन्थ्यो। यो बीचमा कपडा बुनाई गरिरहनुभएका प्रशिक्षार्थीहरूसँग वडा अध्यक्षज्यूले पुग्ने बित्तिकै केही कुराकानी गर्न थाल्नुभयो। हामीले सुन्यौँ र छोटो रेकर्ड पनि गर्यौँ। सुनौ गौरादह 5 का वडा अध्यक्ष जगन्नाथ खनालले ढाका बुनाई तालिमका सहभागीहरूसँग गर्नुभएको छोटो कुराकानी।
एकैचोटि दुईटा तानिन्छ।
यो हुनु चाहिँ मिटर हो कि अनि मिटरे बुनिसक्यौँ, सकेपछि अब यसो यो पनि काटिदिन्छ नि त बुनिरहेको त।
हजुर।
त्यो मेमहरूले सम्मानमा दिनुहुने अरे कि, त्यही भएर लिएर आएको।
मेले काटेर यो यसरी मिटरे भनेको अब यही बुनिन्छ नि, हामी त्यो कोटहरूमा जान्छ नि, हो त्यस्तो कपडालाई मिटरे भन्छ।
हजुर।
अब कति त हामीले सल पनि बनाउँछौँ, त्यसको बोर्कीहरू पनि हुन्छ, अब रुमाल पनि बुन्नु सक्छौँ यसमा,
अनि तपाईँले कति दिन सिक्नुभयो?
मैले कति दिन अरे आइरहेको छु।
रेगुलर आउनु भएको कस्तो लाग्छ त तपाईँलाई? यो सम्भव छ त? हो, यो एक खालको भयो, अरू अनि यो खालको पनि बनाउन सकिन्छ नि?
सकिन्छ।
सकिन्छ होइन? सबै यसमा प्रयोग हुने चाहिँ एक गोली धागो मात्रै हो?
यो एक डोरी दुई डोरी हुन्छ। अनि साडी नै बुन्यौँ, कोट पनि बुन्यौँ, बर्की नै बुन्यौँ। अब बुनेको आइहाल्यो।
रुमाल पनि बन्यो।
अब बजारको चाहिँ खाँचो छ हामीलाई।
बजारको त खाँचो हुँदैन, उत्पादन भयो भने बजार त खोज्न सकिन्छ होइन?
हजुर,
आफूले राम्रो निकालेपछि त
राम्रो गरी परिणामपत्र निकालियो भने त बजारको समस्या नहोला। अनि यो त्यो जस्तो टोपीको पिस पिस निकाल्छ नि, त्यो पनि गर्न सकिन्छ यहाँबाट?
यो चाहिँ
यसमा हुँदैन।
यसमा हुँदैन?
हुँदैन होइन, यसमा चाहिँ युज हुँदैन। तर खोइ अब बार्निसले टेक्निक लगाएर यो धागोलाई अलिक घटाएर गर्नु सक्नु पनि हुन्छ है फेरि।
अनि मिस नेपाली हुनुहुन्छ र सन्चो हुनुभयो त, आउनुभयो आज?
मेमा एकछिनमा आउनुहुन्छ, आजै अलिक ढिलो आउनु भनेर जानुभएको छ क्या।
हजुर, आइयो जानुभयो?
मेमको आँखा दुख्छ अरे, अनि चेकअप गरेर आउँछु, तपाईँहरूबाट बुन्दै गर्नु भन्नुभएको छ।
ए
वडा अध्यक्षज्यूसँगको कुराकानीमा प्रशिक्षार्थीहरूले सिकेका कुराहरू ढुक्कले बताउनुभयो र व्यवहारमा लागू गर्न सक्ने गरी आफूहरूले ज्ञान प्राप्त गरेको बताउनुभयो। व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने उहाँहरूको भनाइ थियो। वडा सदस्य गोमादेवी चेम्जोङ, स्थानीय राजनैतिक सामाजिक व्यक्तित्व मदन अधिकारी क्रमिक रूपमा उहाँहरू त्यो तालिम भइरहेको स्थानमा आउँदै हुनुहुन्थ्यो। मदन अधिकारीले तालिममा सहभागीहरूसँग केही कुराकानी गर्नुभयो। उहाँले तालिम लिनेहरूले व्यावसायिक बन्ने सोच बनाएको खण्डमा विभिन्न क्षेत्रबाट सहयोग गर्न सकिने र त्यसको बजारीकरण पनि गर्न सहयोग गर्ने किसिमका कुरा गर्नुभयो। एकपटक सुनौ मदन अधिकारीले के भन्नुभयो त तालिमका प्रशिक्षार्थीहरूलाई।
यो व्यावसायिक ढङ्गले तपाईँहरूले गर्ने हो भने बालुवाटार प्रगति कृषि सहकारी संस्था अन्तर्गत हामी युवा स्वरोजगार सस्तो सुलभ ब्याजमा चाहिँ ऋण रकम प्राप्त भएको अवस्थामा तपाईँहरूलाई प्राथमिकता दिएर उपलब्ध गराउँछौँ।
समझदारी उठाइदिने।
पहिलो प्राथमिकता तपाईँहरूले यो गर्नलाई दिन्छौँ, अनि मात्र अरूलाई दिन्छौँ, किनकि तपाईँहरू व्यवसाय गर्नुभयो एउटा। दोस्रो के गर्छौँ, यो तपाईँहरूले यदि राम्रो सामान उत्पादन गर्नुभयो भने यो बजार बेच्ने
यो चाहिँ 10,000, यो चाहिँ 10,000।
चल्छ मोबाइलतिर पनि हेर है,
व्यवस्था पनि हामी सहकारीको तर्फबाट गर्छौँ। तर तपाईँहरूले सामान पर्याप्त मात्रामा उत्पादन गर्नुपर्छ र यो चाहिँ हामीले जति पनि हाम्रा ग्राहकहरू बोलाउँदाखेरि यसलाई चाहिँ उहाँहरूले रुचाउनु पर्दछ।
हेर्दै गर्छ है।
त्यो खालको सामानहरू तपाईँहरूले उत्पादन गर्न सक्नुपर्छ, राम्रो गर्नु, व्यवसायको नियमित गर्नु र बजारको लागि पनि हामी बजारको लागि।
सहभागीहरूले साडी, चोलो, पछ्यौरा, सर्टको कपडा, मिटरे कपडा भनिँदो रहेछ, जसबाट सर्ट बनाउन पनि मिल्ने, चोलो बनाउन पनि मिल्ने, टोपी बनाउन पनि मिल्ने विभिन्न हुँदो रहेछ। मिटरे कपडाहरू सबै बनाउन सिकेको कुरा बताउनुभयो। यसै बीचमा प्रशिक्षक आउनुभयो। उहाँ उर्लाबारीबाट आउनु हुँदो रहेछ, प्रशिक्षक फुलमाया लिम्बू। आएपछि उहाँहरूले प्रशिक्षार्थीहरूलाई सिकाउन थाल्नुभयो। तालिम अन्तिम अन्तिम चरणमा पुगेकाले सबैले राम्रै सिकिरहेको देखिन्थ्यो। प्रशिक्षक फुलमाया लिम्बूसँग हामीले केही कुराकानी गर्ने जमर्को गर्यौं। उहाँले पनि सन्तुष्टि जनाउनुभयो। तालिममा सहभागीहरूले राम्रैसँग सिकिरहनु भएको उहाँको भनाइ थियो। एकपटक सुनौ प्रशिक्षक फुलमाया लिम्बूसँगको छोटो कुराकानी।
यो 65 दिने हो। चैत 13 गतेदेखि सुरुवात भएको हाम्रो अन्तिम चरणमा छौँ। अब बाँकी 27 गते चाहिँ हाम्रो सकिने हो टाइम। यो अहिले हाम्रो बेसिक हो होइन, बेसिक बुनाइ हो। यसमा चाहिँ हाम्रो के के पर्छ भने बेसिकमा एउटा रुमाल होइन, सल अनि बर्की अनि यो मिटरे, यसमा साडीहरू पर्छ। मिटरे हाम्रो चौबन्दी चोलो पनि हुन्छ, कोटको कपडा हुन्छ यसमा।
मिटरमा हामीले जे पनि बनाउन सक्ने भयो नि त। त्यसमा मिटरमा भनेपछि चौबन्दी चोलो पनि भयो, स्टाकोट पनि भयो, कोट पनि भयो। त्यसमा उहाँहरूले चाहिँ जस्तै पनि भरिसके तानमा हामीले मैले खुट्याइराखेको छुइनँ, के गर्ने म्याम, म त बुन्दिनँ, कस्तो डर लाग्छ भन्नुहुन्थ्यो होइन। होइन, म सिकाउँछु, जसरी गर्नु म सिकाउने हो, तपाईँहरू हिम्मत नहार्नुहोस्, मैले गर्नुहोस् भनेर उहाँलाई पनि मैले भने। उहाँ निकै डराउनु भएको थियो।
हजुर
उहाँले त दुईवटा साडी बुनिदिनु भयो अझै अरू बुनेर पनि होइन।
हजुर।
अनि सानोबाट ठुलो ठुलो गएर स्टेपमा 65 दिनसम्म उहाँ साडीमा बस्नु डर उहाँ हुनुहुन्छ, मजाले बुन्नुभयो, सबै जान्नु भएको छ, एकदम ट्यालेन्ट हुनुभएको छ उहाँहरू। 65 दिनभित्रमा सबै सक्नुहुन्छ, आफै जोडेर पनि आफै हेरेर चुटेको तानहरू पनि गाँस्न सक्नुहुन्छ उहाँहरू। बजारको कुरो आउनु त अब मैले भन्नुसम्म चाहिँ होइन, बजारको कुरो कस्तो भन्दैछ भने तपाईँहरूले राम्रो बुनिदिनु होइन, मार्केट राम्रो पाउनुहुन्छ, आफूले जति फिनिसिङ राम्रो गर्नुभयो त्यति नै राम्रो हुन्छ भनेको छु। अब सिकाउँदा पनि मैले के भन्छु भने अझै राम्रो फिनिसिङ, अझै राम्रो फिनिसिङ, अब यस्तो फिनिसिङले चाहिँ मार्केटिङ पाउँछ है, यो बुनेर आयो भनेर मात्रै लापरवाही हुँदैन, राम्रो गरेर जानुपर्छ भनेको छु। उहाँहरूले राम्रो गर्नुभएको छ, पाउनुहुन्छ, मार्केट पनि राम्रै पाउनुहुन्छ।
प्रशिक्षकको संस्थाले बजारीकरणसम्मका लागि पनि सहयोग गर्ने उहाँले बताउनु भएपछि हामीले सहभागीहरूसँग केही कुराकानी गर्ने जमर्को गर्यौँ। दुईजना एउटै तानमा खटिँदै हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले छोटो कुराकानी गर्यौँ। प्रशिक्षार्थीको कुरा चाहिँ के छ त, तालिम कतिको प्रभावकारी भयो त? अब सुनौ यो कुराकानी।
साडी, बर्की, गाम के भन्छ यो मिटरे
सबै सिक्नुभयो?
हजुर, सब सिकेको।
अब सर्टको कपडा पनि बुन्न सक्नुहुन्छ?
सक्छु।
मिटरे भनेको चाहिँ अब कोटहरू बनाउने विभिन्न होइन, त्यो पनि सक्नुहुन्छ?
सक्छु।
रुमालहरू, यो बनेको चाहिँ के हो तपाईँहरूले?
रुमाल नै बुन्छु। यो हाफ सर्ट बुनेको। यो मिटरे बुन्ने हो, तर पनि अब तान सकिँदै गएपछि के भन्छ दुईजना एउटा बिचमा काटेर एउटा
यसलाई नै काटिवरी दुईवटा बनाएको।
ए, अब के छ त यो सिकिसकेपछि के गर्ने सोच छ? यता बहिनीले भन्नु त, तपाईँले भन्नु त।
अब सिकिसकेपछि त बुन्ने नै हामी।
बुन्ने, व्यावसायिक रूपमा काम गर्ने मन छ? ए, तपाईँ घर कहाँ? यहाँ 5 नम्बरै पर्छ?
5 नम्बर बालुवाटार बजारमा।
व्यवसाय गरौँ भनेको।
तपाईँहरू व्यावसायिक बन्नुहुन्छ, राम्रो गर्नुहुन्छ, आत्मनिर्भर हुनुहुन्छ भनेर गरेको कार्यक्रम हो नि त। जे होस्, अब यो सकेर गर्ने नै व्यावसायिक रूपमा गर्ने सोचमा हुनुहुन्छ। ल, तपाईँहरूलाई शुभकामना छ है, सफल बन्नुहोला। एकजना अलिक पाको पाको उमेरकै महिला पनि तान बुनिरहनु भएको थियो, सुजाता कुमारी लिम्बू। उहाँ साडी बुन्दै हुनुहुँदो रहेछ। हामीले उहाँसँग पनि छोटो कुराकानी गऱ्यौँ। लिम्बू समुदायमा तान बुन्ने पहिलेदेखिकै चलन हो। पहिले पहिले तान बुन्न नजान्नेको चाहिँ बिहे हुन पनि गाह्रो हुन्छ भन्ने खालको कुरा हामीले सुनेका हौँ। त्यसकारण थोरै रमाइलो जस्तो कुराकानी पनि हामीले उहाँसँग गऱ्यौँ। सुनौ एकपटक उहाँसँगको कुराकानी। यो के बन्नुभएको?
यो साडी।
साडी बन्नुभएको? ए, के शुभ नाम तपाईँको?
मेरो सुजाता कुमारी लिम्बू।
सुजाता कुमारी लिम्बू।
हजुर।
ए, यो जस्तै यो अहिले यहीँ सिक्नु भएको कि पहिले पनि अलिअलि जान्नुहुन्थ्यो कि के थियो?
पहिला त खासै हामीले तानै पो देखेको थिएन सर। अब
तानै देख्नु भएको थिएन? अनि लिम्बूहरूले त तान त बुन्नुहुन्छ त पहिलेदेखि, यो त चलनै जस्तो पनि हो होइन? देख्न त देख्नु भएको थियो होला।
देख्नु यो त तानको चाहिँ देखेको थिएँ, साडीको चाहिँ देखेको थिएन सर।
अनि तान बुन्न नजान्नेको त बिहे नै हुँदैन भने जस्तो कुरा हुन्थ्यो अरे नि पहिले, सुन्नु भएको थियो?
खै त्यसो भन्थ्यो अरे, अब के गर्नु।
भयो नि तपाईँको त। अब जस्तै यो सिक्नुभयो, तपाईँले के के बन्न सिक्ने हुनुभयो, के के बनाउन सक्नुहुन्छ?
जस अब साडी, बर्की अनि अब यो कोटको कपडा बुन्न सकिन्छ बुन्दा।
अब के छ सोच, यसलाई अगाडि बढाउने सोच छ तपाईँको?
भरसक चाहिँ अब अगाडि बढ्ने भन्ने सोच छ सर। अब खै उपलब्धै छ भन्नु पऱ्यो सर अब।
तपाईँहरूलाई उपलब्ध गराएको छ तान?
हजुर।
यही तानहरू तपाईँहरूलाई दिने हो कि क्या हो? भनेपछि त व्यावसायिक बन्न सजिलै हुने भयो नि त होइन? ए, कतिजनाले सिकिरहनु भएको छ?
हामी 8 जना।
8जनाले सिकिरहनु भएको छ। 8जनालाई नै एउटा एउटा तान प्राप्त हुने जस्तो छ त्यसो भए। ल, खुसीको कुरा सुनाउनु भयो, व्यावसायिक बन्नु होला, राम्रो गर्नु होला, शुभकामना छ। प्रशिक्षार्थीसँग कुराकानी गर्दै गर्दाखेरि हामीलाई पनि तालिम प्रभावकारी नै बनेको अनुभूत भइराखेको थियो, किनभने उहाँहरू ढुक्कले सिकेका सबै कुराहरू बुन्न सक्ने भनेर बताइरहनु भएको थियो। अर्की एकजना सहभागीसँग पनि हामीले कुराकानी गर्यौँ। पहिले तालिमका लागि मात्रै सहभागी हुने तर पछि व्यावसायिक चाहिँ नबन्ने खालको अवस्था छ। यो कुराले गर्दाखेरि यस्ता तालिमका कार्यक्रमहरू फलदायी भएनन् भनेर कुरा उठिरहनु राम्रो पाटो होइन, किनभने सिक्ने र व्यावसायिक बन्ने कुरा राम्रो हो। तपाईँ सिक्ने मात्रै हो कि व्यावसायिक रूपमा पनि अगाडि बढ्ने हो? हामीले उहाँसँग जिज्ञासा राखौँ। एकपटक सुनौँ यो छोटो कुराकानी। यो के बन्नु हुँदैछ तपाईँ?
साडी।
साडी बन्नु हुँदैछ।
हजुर।
सिकिसक्नुभयो, अब साडी बन्न सक्नुहुन्छ?
सक्छु।
एउटा साडी बुन्न कति दिन लाग्ने रहेछ?
अब बुट्टा हेरी हुन्छ। अब सादा सिम्पल खालको बुट्टा थियो भने चाहिँ हप्ता दिन 10 दिन होइन, अलिक बाक्लो बुट्टाहरू चाहिँ अलिक टाइम लाग्छ। अहिले हामीले त भर्खर सिक्दै गरेको हो, अब हाम्रो हात पनि छिटो बसेको छैन। अब पछाडि पछाडि त अलिक छिटै हुन्छ होला सादा पनि, त्यत्रो हप्ता दिन पनि नलाग्ला। अब अहिले चाहिँ हामी भर्खर सिकाएको भएर अहिले चाहिँ
अहिले तपाईँलाई चाहिँ 7 दिन लाग्ने रहेछ।
लाग्छ। हजुर।
हात बसेपछि छिट्टै सकिन्छ।
हजुर।
अब के गर्नुहुन्छ, जस्तै यो सिकिसकेपछि अब के गर्नुहुन्छ तपाईँ? सिकेर अब घरमा सिकिगयो भनेर बस्ने कि के गर्ने?
होइन होइन नि, घरमा लगेर बुन्ने।
बुन्ने?
हजुर, बुनेर अब बेच्नकै लागि।
जे होस् व्यावसायिक रूपमा अगाडि बढ्ने मन छ।
हजुर छ।
हामीले कुराकानी गर्दै गर्दाखेरि अर्की एकजना महिला पनि कार्यक्रम स्थलमा आइपुग्नुभयो। उहाँ सामाजिक रूपमा सक्रिय हुनुहुने रहेछ गाउँघरतिर, निशा राई वनेम। उहाँसँग पनि हामीले तालिमको प्रभावकारिताको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। उहाँले खुसी प्रकट गर्दै नगर प्रमुख छत्रपति सुवेदीको प्रशंसा पनि गर्नुभयो र बजार व्यवस्थापनका निमित्त सहयोग गर्नका निमित्त आग्रह पनि गर्नुभयो। उहाँले अलिक व्यावसायिक कुरा नै गर्नुभयो। हुन त उहाँ तालिममा सहभागी होइन, सहभागीहरूलाई व्यावसायिक बनाउनका निमित्त थप सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। एकपटक सुनौ उहाँका कुरा।
म चाहिँ जुन वार्ड यहाँको कार्यकारी सदस्यले चाहिँ बोलाउनु भयो, म चाहिँ आमा समूहको अध्यक्ष हुँ।
हजुर। ए,
अनि आइदिनु, तपाईँ आउनु पऱ्यो भन्दा हरेक कुराहरूको आवश्यकता पर्दा उहाँहरूलाई सहयोग गर्ने म एउटा सारथी।
यो अब तालिम हेर्नुभयो, कस्तो लाग्यो? राम्रै चलिराखेको रहेछ।
एकदम राम्रो चलेको। सुरुमा आउँदाखेरि म चाहिँ धेरै खुसी भएँ, किनभने एउटा हाम्रा महिला दिदीबहिनीहरूलाई एउटा रोजगारको अवसर हो यो। एउटा महिलाले पनि दक्ष भएर श्रीमानको चाहिँ भर पर्नु परेन, उहाँहरूले गरी खाने एउटा माध्यम हो। नगरपालिकाले ल्याएको हाम्रा छत्रपति सुवेदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किनभने अति नै आवश्यक हो नि त यो। महिला भनेको त पछाडि बसेका छौँ, उहाँले सिप सिक्नु पऱ्यो भने कोहीसँग हात फैलाउनु पर्दैन। तर एउटा काम चाहिँ गरिदिनु पऱ्यो कि नगरपालिकाले, यो काम चाहिँ हामीलाई अति नै आवश्यक छ रोजगारको।
हजुर।
उहाँले एउटा बजार खोजिदिनु पऱ्यो होइन, सकिन्छ भने त नगरपालिकाले नै लगेर यो सामान कहाँ सप्लाई गर्ने गरिदिनु त रोजगार भयो नि उहाँहरूलाई, दिनको हिसाबले एउटा रोजगार दिनुभयो भने पनि यहाँ हामी महिलाहरू उपस्थित गराउन सक्थ्यौँ। तर त्यो
सिक्नेहरूले उत्पादन गरेको कम्तीमा बजारमा बिक्री हुने वातावरण बनोस् भन्ने हो।
वातावरण बनोस्, मलाई चाहिँ त्यति गरिदिनु भयो भने हाम्रो महिलाहरू धेरै खुसी हुनुहुन्छ। जस्तै पहिले हामीले तपाईँलाई थाहा छ कति वाडै पछि कटिङमा आउँथ्यो, हामीले एउटा कटिङ पनि चलाएका थियौँ यो दुर्गा मन्दिरमा योभन्दा 2-4 वर्ष अगाडि होइन। धेरै सिक्यौँ, तर के भयो भने उहाँले सक्सेस गर्नै सक्नु भएन क्या, मिसिन दिएन। किनभने एउटा गरिब त एउटा क्षमता लिएर म गर्छु भनेर आउँछ, उसँग मिसिन किन्ने पैसा हुँदैन रहेछ भन्ने बुझेँ मैले।
ए आर्थिक अवस्था अत्यन्त कमजोर भएकालाई चाहिँ सामग्रीहरू पनि वितरण गर्नु पर्यो भन्ने कुरा हो तपाईँको।
वितरण गरौँ, सामानहरू वितरण, सिप सिकाउने क्षमता उहाँसँग वृद्धि हुन्छ, तपाईँले एउटा मिसिन पाउनुहुन्छ र तपाईँले गरी खाने एउटा माध्यम भएपछि त उहाँ दक्ष बन्नुभयो नि त होइन।
हजुर हजुर।
उहाँ आँट गर्नुहुन्छ, मसँग एउटा मिसिन छ, म दिने बेसी कहाँ पाउँछु होला, धान काट्न कहाँ रोप्न पाउँछु होला, कहाँ मकै भाँच्न पाउँछु होला भन्ने उहाँलाई आशा हुँदैन नि त। किनभने उहाँले एउटा सर्टै सिलाउनु, थोरै सिलाउनु भने पनि 2 दिन सिकाउनुहुन्छ।
नगरपालिकाले तालिम सँगसँगै उहाँहरू व्यावसायिक बन्ने वातावरणका लागि सहयोग गरिदिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
सहयोग गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस् त नमस्ते।
त्यसपछि मौसम अलिक बदलिन आँटेको थियो।
पानी पर्न लागेको थियो। हामीले पनि हिँड्ने सुरसार गर्यौँ। वडा अध्यक्ष जगन्नाथ खनाल अगाडि नै गइसक्नु भएको थियो। वडा कार्यालय नै पुगेर हामीले त्यसपछि वडा अध्यक्षसँग यो कार्यक्रमको विषयमा केही जानकारी लियौँ। वडाले पनि पहल गरेर यो विशेष कार्यक्रमको रूपमा महिला दिदीबहिनीहरूलाई व्यवसायी नै बनाउने किसिमले यो कार्यक्रम अगाडि बढाइएको उहाँले बताउनुभयो। सिक्नेहरूले पनि राम्रै सिकेको र उहाँहरूलाई नै त्यो तान पनि दिने गरी यो कार्यक्रम अगाडि बढेकाले उहाँहरू व्यावसायिक रूपमा अगाडि बढ्नेमा वडा अध्यक्ष ढुक्क हुनुहुन्थ्यो। अन्त्यमा सुनौ वडा अध्यक्ष जगन्नाथ खनालका कुरा।
यो अहिले हाम्रो गौरव नगरपालिकाको वडा नम्बर 5 मा सञ्चालित यो जुन ढाका बुनाई तान भनेर भनिन्छ हामीले, यो अलिकति त्यही परम्परागत रूपले बनाउने जो मान्छेहरूको अलिकति त्यहाँ बाहुल्य पनि छ र धेरैवटा नगरपालिकासँग यो तालिमका कुरा, यो यस्ता व्यावसायिक साना लघु उद्योगहरूका कुराहरू नगरपालिकासँग मागियो, नगरपालिकाले उपलब्ध गराउँदै आयो। अहिलेसम्म तालिम पश्चात व्यावसायिक बन्ने मान्छेहरू कम्ती नै देखिन्छन्। र यो जुन अहिले ढाकाको तानको जुन यो बुनाइ छ, यो अहिले गौरादह वडा नम्बर 5 को बालुबसन बजारमा जुन सञ्चालन भइराखेको छ, यो चाहिँ मलाई अहिले त्यहाँ हामीले पटक पटक गरेर हेर्दा अत्यन्तै धेरै प्रभावकारी लागेको छ। र त्यहाँ सिक्ने जो तालिममा सहभागी हुने महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरू पनि असाध्यै इच्छुक पनि हुनुहुन्छ र उहाँहरूले सिकी पनि राख्नुभएको छ। र अब यो तानको कुरा चाहिँ तालिम पश्चात चाहिँ यसलाई व्यावसायिक बनाउने हिसाब किताबले यो वडा नम्बर 5 अथवा नगरपालिका समेत यसमा लागेको छ। र यो अब सामान्य अलि विपन्न वर्गको सहभागीहरूले चाहिँ तान खरिद गर्न पनि सामान्य तानलाई पनि 15,000 भन्दा माथि प्लस खर्च हुने हुँदा अलिक विपन्न त्यस्तो सहभागीहरूलाई चाहिँ समस्या हुन्छ या आर्थिक स्रोतको समस्या हुन्छ भनेर हामीले यो तालिम पश्चात पनि तानै समेत उहाँहरूलाई व्यावसायिक बन्नका लागि हस्तान्तरण गर्ने हो। र अहिले गएर हेर्दाखेरि त्यहाँको उत्पादनहरू पनि राम्रो छ र उहाँहरू अत्यन्तै धेरै छिटो सिक्नु पनि भएको देखिन्छ। र त्यस पश्चात त्यो जुन उहाँहरूले तान बुनिसके पछाडिका बजारीकरणका कुराहरू छन्, त्यो बजारीकरणको कुरा पनि विभिन्न सङ्घ संस्थाहरूले अलिकति आएर हेर्ने ओर्ने गरेको, लु उत्पादन पश्चात यो बजारीकरणका लागि हामी पनि सहयोग गर्छौँ भनेर केही सङ्घ संस्थाहरूले पनि अगाडि कुराहरू राख्नुभएको छ। र अन्य तालिमहरूभन्दा यो अलिक प्रभावकारी र अलिक राम्रो पनि लागेको छ। र यस पछाडि चाहिँ हाम्रा त्यहाँका जो सहभागी तालिममा सहभागी दिदी बहिनीहरू हुन्छन्, उहाँहरू व्यावसायिक बन्नुहुन्छ भन्ने हामीले आशा अपेक्षा पनि राखेका छौँ।
वडा अध्यक्षज्यूको धारणा लिइसकेपछि हामी वडा कार्यालयबाट निस्कियौँ। यो कार्यक्रम हामीले यसरी तयार गर्यौँ। यसपालिको कार्यक्रम ढाका बुनाई सम्बन्धी तालिम जुन गौरादह नगरपालिका वडा नम्बर 5 मा सञ्चालन भइरहेको छ र अन्तिम चरणमा पुगेको छ। हामी एउटा निष्कर्षमा के निस्किएको छ, बुन्न सक्नुहुन्छ, बजार व्यवस्थापन सम्बन्धी ज्ञान चाहिँ उहाँहरूसँग छैन। बजार व्यवस्थापन सम्बन्धी विशेष ज्ञान दिने या त्यसको व्यवस्थापन गर्न सकियो भने चाहिँ पक्कै पनि उहाँहरू व्यावसायिक बन्नुहुनेछ। व्यावसायिक बन्नका निमित्त उहाँहरूलाई शुभकामना छ। हवस् त, यसपालिको गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि विशेषबाट अब हामी पनि बिदा माग्छौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनमा पनि एफएम प्लस सुनेर आफ्नो धारणा राख्न सक्नुहुन्छ। यति आग्रहका साथ प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।